प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा सबैजनालाई जय मसीह तथा शालोम। फेरि पनि म तपाईँहरूको बिचमा पवित्र शास्त्र बाइबल हितोपदेश 28 अध्यायको 9 पदलाई पाठ गर्ने म अनुमति माग्छु। यहाँ यसरी लेखिएको छ, यदि कसैले व्यवस्थाप्रति आफ्नो कान बन्द गर्छ भने त्यसका प्रार्थनाहरू समेत घृणित हुन्छन् भनेको छ। यहाँ परमेश्वरको वचनले भन्छ, यदि तपाईँ र म चाहिँ अनुशासनमा जिउन सकेन अथवा तपाईँ र म चाहिँ बाइबल मुताबिक हाम्रो जियाइ चाहिँ छैन भने, यदि तपाईँ र म चाहिँ 40 दिने उपवास, एक हप्ताको उपवास, 21 दिने उपवास बस्ने, डाँडाको उपवासमा जाने र सेवा सङ्गतिमा आबद्ध भएर परमेश्वरको महिमा गरे तापनि तपाईँको मेरो प्रार्थना चाहिँ के अरे पानी सरी खेर जाने भन्ने कुरा गरिरहेको छ। अथवा तपाईँ र मेरो प्रार्थना चाहिँ घृणित, तपाईँ र मेरो प्रार्थना चाहिँ सुनाइ हुँदैन भनेर परमेश्वरले भनेको छ। त्यही भएको कारण गर्दा चाहिँ तपाईँ र मैले के परमेश्वरको वचन अनुसार अथवा बाइबल मुताबिक तपाईँ र म जिइराखेको छ कि छैन, हामी आफैले आफैलाई विचार गर्नुहोस्। यदि तपाईँ र म आत्मिकी के को मुगुन्टो अथवा ढोङ्गी भएर मात्र जिइरहेको छ कि के साँच्चै नै तपाईँ र म चाहिँ एउटा बाइबल मुताबिक जिइरहेको छन्, हामी आफैले आफैलाई जाँच्नुहोस्। यदि तपाईँ र म विगतका दिनहरूमा तपाईँ र म चाहिँ बाइबल मुताबिक जिइराखेको छैनन् भने तपाईँ र मैले चाहिँ अब उहाँका व्यवस्थाप्रति अब तपाईँ र म चाहिँ एउटा संवेदनशील हुनु पर्यो अथवा तपाईँ र मैले चाहिँ व्यवस्था अनुसार जिउनु पर्यो। परमेश्वरको आज्ञामा रहेर परमेश्वरले भनेका अनुसार जिएर अथवा बाइबल मुताबिक जिएर तपाईँ र मैले चाहिँ परमेश्वरको महिमा गर्नु पर्यो, परमेश्वरको प्रशंसा गर्नु पर्यो। तब मात्र तपाईँ र मेरो 3 दिने उपवास, एक हप्ता उपवास, 21 दिने उपवास र 40 दिने उपवासहरूको प्रार्थना सुनाइ हुन्छन्। नत्र भए तपाईँ र मेरो चाहिँ के अरे बलुवामा खनाएको पानी सरह नै हुनेछ। त्यही भएको कारण गर्दा चाहिँ तपाईँ र मैले जसुकै परिस्थितिमा पनि बाइबल मुताबिक जिउँ, अनि तब हाम्रो प्रार्थना चाहिँ सुनाइ हुन्छ। आमेन। फेरि पनि सबैलाई जय मसीह।